जस्तो चाउरेर वर्ष हामी हाँसिरहनुपर्छ।
आइपुगेको थियो र 16औं हप्ताको दिन आज म फेरि जुन ठाउँबाट मलाई आज गिरफ्तारी मैले दिएको थिएँ त्यही ठाउँमा आइपुगेको छु। त्यस कारणले गर्दाखेरि आज चाहिँ नि स्वतन्त्र नागरिक भएकै कारणले गर्दाखेरि आज धरान 13मा तपाईँहरूलाई थाहै छ, धरान 13मा एउटा ग्याबिनको एउटा चाहिँ नि जुन अहिले फन्डा मचिरहेको छ।
समीर तामाङज्यू, तालीले स्वागत गरौँ उहाँलाई।
धन्यवाद। आजका 116औं हप्ता लागु पदार्थ दुर्व्यसन अभियानका कार्यक्रम सञ्चालकज्यू र 115औं हप्तासम्म यो कार्यक्रमलाई निरन्तर संयोजकत्व गरिरहनुहुने हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र धरानका विभिन्न ठाउँ विभिन्न वडाबाट आउनुभएका हाम्रा अभियन्ताज्यूहरू, साथै पत्रकार मित्रहरू लगायत हामीलाई देश विदेशबाट हेर्नुहुने, सामाजिक सञ्जाल युट्युब फेसबुकबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई एकसाथ भन्न चाहन्छु, जय सचेतना, जय सचेतना। यो सचेतना र श्रमलाई मैले नौ र मासु जस्तै मैले तुलना गरेको छु। जब मानिसमा सचेतना आउँछ तब यो देशलाई, यो माटोलाई मेरो श्रमको खाँचो छ भनेर ऊ आफ्नो पसिना बगाउन निस्किन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानलाई हामीले कम्बोमा भन्छु म, डबल तरिकाले हामीले सँगसँगै एकसाथ लगिरहेका छौँ। यो कार्यक्रमलाई हामीले किन यसरी लगिरहेका छौँ भने आम नागरिक यदि हामी सचेत हुन सकेनौँ भने हामीले लाउने हाम्रो देशको स्वतन्त्रता त्यो नारामा मात्रै सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो काम भनेको हामीले सचेतना फैलाउनुपर्छ र त्यो सचेतनाले नै आउने दिनमा हाम्रो देशलाई साँच्चै नै हामीले स्वतन्त्र स्वतन्त्र भनेपछि स्वतन्त्र प्राप्त हुनेछ। किनभने सचेतनाले तपाईँलाई असल र खराब के हो भन्ने कुरा तपाईँहरूलाई छुट्याउने ज्ञान प्राप्त हुन्छ, अर्थात् विवेक प्राप्त हुन्छ र त्यो विवेकले चाहिँ तपाईँहरूलाई आउने दिनमा स्वतन्त्र साथ तपाईँलाई आफ्नो स्वतन्त्र अभिव्यक्ति दिने तपाईँलाई साहस र हिम्मत दिँदछ। र म आजभन्दा 26 दिन अगाडि 8 गतिको म सानो स्मरण गर्न चाहन्छु। धेरै समय लिन्न, तर पनि तपाईँलाई मैले अलिकति बेली विस्तारमा बताउनु पर्ने हुन्छ, किनभने यो कुरा मैले तपाईँलाई भन्दैछु। मैले 14 दिन र 13 रात मैले त्यस हिरासतमा बस्दाखेरिको अनुभवहरू, यहाँबाट कसरी गइयो, कसरी भए, के के भए, यी सबै कुराहरू बेली विस्तार मैले तपाईँहरूलाई बताउनुपर्छ। किनभने यो चिज तपाईँ हरेकजना आम नागरिकले यो जान्नुपर्ने कुरा हो र बुझ्नुपर्ने कुरा पनि हो। किनभने हामीलाई यो कुनै पनि बेलामा यो कुराहरू आइलाग्न सक्छ। मैले यसै ठाउँमा आएर आफ्नो स्वतन्त्रता अभिव्यक्ति दिइरहँदाखेरि है, यो राज्यले, यो भ्रष्ट, यो दलाल राज्यले आज एउटा व्यक्तिलाई जसले चाहिँ स्वतन्त्र साथ आफ्नो अभिव्यक्ति दिनलाई बन्देज गर्नका लागि हामीलाई राज्यले दिएका अर्थात् हाम्रो नेपालको संविधानको धारा 15 र 16 मा दिएको अधिकारलाई आज हनन गर्ने हिसाबले मलाई यहाँनिर कुनै एउटा डाकुले ब्याङ्कलाई लुटेर गइरहेको र पैसा बोकिरहेको डाकुलाई समाते झैँ निमटे झैँ मलाई म शानदार साथमा म गिरफ्तारी दिन आएको मान्छे, दुईटा हात खडा गरेको मान्छेलाई यहाँनिर तपाईँको घाँटी न्याकी न्याकी लगेको तपाईँले देख्नु भएको थियो, हो कि होइन? हो, यो कुराले म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने यो हरेक कुराको सकारात्मक र नकारात्मक कुरा हुन्छ। र मैले यसरी स्वतन्त्रता अभिव्यक्ति दिइरहँदाखेरि र यसरी मैले खुल्ला रूपमा मैले चाहिँ यसरी गिरफ्तारी दिइरहँदाखेरिको परिणाम के हुँदैछ र कस्तो चिजहरू प्राप्ति भयो, म त्यो तपाईँलाई आज बेली विस्तार बताउन चाहन्छु। सुन्न तयारी हुनुहुन्छ? ओके। त्यस कारणले गर्दा म आज तपाईँलाई थोरै समय लिन्छु, तर यो समय तपाईँहरूको जीवनको लागि अत्यन्तै धेरै महत्त्वपूर्ण कुरा हुनेछ। किनभने मान्छेले भनेछ कि पढेर कि पढेर जानेछ, हो कि होइन? हो, मैले चाहिँ बारम्बार सुन्ने गरेको थिएँ हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले 95% युवाहरू अर्थात् कस्टडीमा बसेका व्यक्तिहरू कुनै न कुनै लागु पदार्थबाट चाहिँ प्रेरित भएका लागु पदार्थसँग जोडेको हुन्छ भन्ने गर्नुहुन्थ्यो, हो कि होइन? यो कुरा चाहिँ उहाँले बारम्बार कस्टडीमा जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै गर्दाखेरिको त्यो अनुभव उहाँले सेयर गर्नुभएको छ। तर मैले भने म आफै गएर पनि त्यो भोगेर आएँ र देखेर आएँ, हो कि होइन? अब मैले 112औं हप्ता लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा मैले निरन्तर दिइरहँदाखेरि मैले 13 र 14 हप्ता मैले मिस गरेँ, किनभने म 13 र 14 हप्ता चाहिँ म कस्टडीमा थिएँ। अनि 15 हप्तामा म यो कल्याण चोकमा आइपुगेको थिएँ र 16 हप्ताको दिन आज म फेरि जुन ठाउँबाट मलाई आज गिरफ्तारी मैले दिएको थिएँ त्यही ठाउँमा आइपुगेको छु। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू र मेरो हिरासतमा बसाइको अनुभव र आउने दिनमा तपाईँहरूलाई पनि काम लाग्न सक्ने अनुभव मैले सेयर गर्दैछु। त्यस कारणले गर्दा थोरै समय तपाईँहरूलाई ध्यान दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सुन्न तयारी हुनुहुन्छ नि होइन? ओके, ल धन्यवाद। र अब मेरो यहाँ कहानी अर्थात् मेरो चाहिँ नि सुरुवात मैले 10 बजेतिर करिब 11 बजेतिर मैले स्वतन्त्रता अभिव्यक्ति दिँदाखेरि नै मलाई गिरफ्तारी हुँदैछ भन्ने र गिरफ्तारीको पत्र तयारी भइसकेको छ भन्ने मैले सूचना पाइसकेपछि मैले के गरेँ त भन्दाखेरि सन संस्कृति पार्कमा मैले एउटा सानो एउटा प्रेस मिट राखेँ कि म 3 बजे भानुचोकको बिचमा गएर म गिरफ्तारी दिँदैछु। यो भ्रष्ट दलाल र यो एकतान्त्रिक तरिकाले हामीलाई जुन तरिकाले दबाउनु खोजेको छ र आम नागरिकको हित विपरीत र आम नागरिकलाई बोलेकै आधारमा कसरी चाहिँ उहाँहरूले चाहिँ बिना कारण उहाँहरूले गिरफ्तारी दिन सक्छ त, त्यसको विरुद्धमा म यदि मलाई पक्राउ गर्ने कारण छ र यदि मलाई पक्राउ नै गर्न चाहन्छ भने म भागेर होइन, म तपाईँहरू सामीमा आएर म चाहिँ गिरफ्तार दिन्छु भनेर मैले साहस गरेँ। र म तपाईँहरूले यहाँ कार्यक्रम राखिरहनु भएको थियो, त्यसैमा चाहिँ म यो साइडबाट आएँ। यो साइडबाट आएर म यहाँ तपाईँहरू सामु मैले केही आफ्नो विचारहरू अभिव्यक्ति दिन थालेँ। त्यसै क्रममा मैले उहाँहरूले मलाई गिरफ्तारी गर्न आइसकेपछि मैले के गरेँ भन्दाखेरि मैले दुईटा हात खडा गरेर मैले शानदार साथ मैले लानुहोस्, म केही छैन, तर मलाई स्वतन्त्र अभिव्यक्ति दिनबाट कसैलाई नरोक्नुहोस् भन्ने मैले आवाजसहित मैले यहाँबाट गिरफ्तार दिँदाखेरि मलाई तानेर घाँटी न्याकेर तपाईँको चाहिँ यहाँबाट चाहिँ तल लग्यो। तर त्यत्रो मिडियाको सामु यति धेरै पचासौँ मिडियाहरूको सामुमा आज त्यो हरकत गरिन्छन् भने अन्य खेरमा कस्ता कस्ता काम गरिन्छन् यो तपाईँहरूले सोच्ने विषय हो, हो कि होइन? तर पनि मैले तपाईँहरूको अपार माया र साथले गर्दाखेरि त्यो कुरा मैले धेरै ठुलो लिइनँ र यहाँबाट मलाई पक्रियो। यहाँबाट लगिसकेपछि मलाई इनरुवा यहाँ इलाका प्रहरीमा नराखिकन सिधै मलाई इनरुवा एसपी कार्यालय, इनरुवा चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा लग्यो। त्यहाँ लगेर मलाई हतगडी लगाइयो, त्यहाँबाट स्वास्थ्य जाँच गरियो। स्वास्थ्य जाँच गरिसकेपछि अब मेरो सुरु हुन्छ हिरासतको भित्रको बसाइ। अत्यन्तै इन्ट्रेस्ट छ, सुन्दै हुनुहुन्छ नि होइन? आवाज सबैतिर सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्न भने अलिकति यतापट्टि साइड बस्नुहोस्, किनभने आज म तपाईँहरूलाई अत्यन्तै राम्रो अनुभवको कुरा सुनाउँछु। अब हिरासतमा प्रवेश गर्ने क्रममा त्यहाँनिर सबै कुराहरू खनतलास गरियो, गोजी छामियो, सबै कुराहरू छामियो। अनि त्यहाँबाट एसपी कार्यालयमा तीनवटा जेन्ट्सहरूको लागि, पुरुषहरूको लागि तीनवटा कोठा हिरासत राखेको रहेछ र सबैभन्दा मलाई छेउ साइडको हिरासतमा लगियो, जहाँ चाहिँ हाम्रो अलरेडी यहाँ हाम्रा चाहिँ पूर्ण बान्तावा राईज्यू यहाँबाट चाहिँ पक्राउ परेर गइसक्नु भएको थियो। अनि उहाँसँग नै म पुगेँ। अनि त्यहाँबाट चाहिँ मेरो कहानी सुरु हुन्छ। अनि म हिरासतमा प्रवेश गर्ने बेलामा मलाई सुरुमा चाहिँ त्यो ढोकामा नमस्कार गर्नु भनेर चाहिँ त्यहाँनिर हाम्रो एउटा नाइके हुँदो रहेछ, उहाँले चाहिँ नमस्कार गर्नु भन्नुभयो। तर हाम्रो पूर्णजीले चाहिँ भन्नुभयो हाम्रो समीर सर हो, हाम्रो सर हो, पर्दैन उहाँले गर्नु भन्नुभयो। मैले गरिनँ, नगरेको कुरालाई नगरेकै भन्नु पऱ्यो होइन त। अब त्यहाँभित्र प्रवेश गरिसकेपछि कुराहरू भए, के के कसरी कसरी आउनुभयो दाजु तपाईँ, के के यताउति कुराहरू भए। अब त्यो हुँदै जाँदाखेरि अब म त्यहाँनिर चाहिँ पुगिसकेपछि अब मैले त्यहाँनिर विभिन्न प्रकारका मान्छेहरूसँग मैले सहकार्य गर्ने मौका पाएँ। त्यहाँ कस्ता कस्ता व्यक्ति थियो त भन्दाखेरि अब म तपाईँलाई बताउन चाहन्छु। त्यहाँनिर दुईटा कुखुरा चोर पनि आएका थिए, दुई माइना चामल चोरहरू पनि आएका थिए, 500 केजी गाँजा चोर पनि आएका थिए, 1 केजी ब्राउन सुगर बोक्नेहरू पनि आएका थिए, 2 ग्राम ब्राउन सुगर बेच्नेहरू पनि आएका थिए, जबरजस्ती करणी गरेर आएका व्यक्तिहरू पनि थिए। त्यहाँनिर तपाईँको चाहिँ ब्याङ्कलाई ह्याक गरेर, सुन्नुहोस् है अचम्म लाग्न सक्छ, ब्याङ्कलाई ह्याक गरेर चाहिँ 72 घन्टासम्म चाहिँ अब कसरी गरेँ म त्यो अलिकति अहिलेसम्म थोरै बताउँछु। 72 घन्टासम्म ननस्टप ब्याङ्कलाई गर्दा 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 ब्याङ्क ह्याक गरेर पचासौँ लाख पैसा ब्याङ्कको कुम्ल्याउने व्यक्ति पनि भेटाएँ मैले।
हेर्नुहोस् है, अब त्यो कुराहरू भइरहँदाखेरि त्यहाँ सबै कुराहरूलाई मैले समग्र रूपमा हेर्दै जाँदा हेर्दै जाँदाखेरि सबैजनाको अन्तिममा चाहिँ ती व्यक्तिहरूको बिन्दु कहाँ थियो त? आखिर यो मान्छेले दुई माना चामल किन चोरे, दुईटा परेवा किन चोरे, एउटा बाख्रा किन चोरे भनेर चाहिँ सबै कुराहरूको चाहिँ कारण खोज्दै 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 जाँदा त अन्तिममा त के पुग्यो सुन्न चाहनुहुन्छ? त्यो चाहिँ कारण लास्टमा गएर नसा खाने बानी, अर्थात् लागु पदार्थ, मापासे मादक पदार्थ सेवन गर्ने त्यस्ता व्यक्तिहरूले हुँदा हुँदा अचम्म एउटा कहानी त अचम्म पनि लाग्यो, तर त्यो चाहिँ हाम्रो तपाईँको चाहिँ यो तराई क्षेत्रमा चाहिँ तपाईँको कमन कुराहरू हुँदो रहेछ कि आफ्नो घर भनेर सम्झेर गएको पुरुषले अर्काको घरमा पसेर चाहिँ नि जबरजस्ती करणी गरेको घटना पनि त्यहाँनिर मान्छे आएको थियो क्या, त्यहाँनिर अचम्मै लाग्न सक्छ है। अब यो सबै कुराहरूको बेली विस्तार हेर्दै जाँदाखेरि त्यहाँनिर के भएको थियो भन्दाखेरि चाहिँ अन्तिममा गएर उहाँहरूले लागु पदार्थ दुर्व्यसन, लागु मापासे भन्छ मादक पदार्थ सेवन गर्नका लागि र त्यो नसाको लतलाई चाहिँ उहाँहरूले चाहिँ तपाईँको दुरुपयोग गरेको कारणले गर्दा नै उहाँहरू अन्तिममा आइसकेका थिए। अब एउटा अन्त्यतै त्यो 72 घन्टासम्म ब्याङ्कलाई ह्याक गर्ने भाइको मैले कहानी सुने, दुईजना भाइहरू थिए। ती भाइहरू अत्यन्तै धेरै नसा गर्ने अनि ब्राउन सुगर खाने भाइहरू टक्कसँगले कोठामा बस्यो, खायो, तपाईँको चाहिँ कम्प्युटर दाबेको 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 दाबेको, फेरि खायो, फेरि गरेको गरेको, 72 घन्टा 24 घन्टामा यस्तो समय आउँछ ब्याङ्कले त्यो त्यतिखेर चाहिँ उहाँहरूले त्यो समयमा त्यसलाई ट्याक्कसँगले ह्याक गर्न सक्ने अवस्था। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ विभिन्न चाहिँ ब्याङ्कको खातामा भएका पैसाहरूलाई चाहिँ तपाईँको ह्याक गर्ने अनि त्यहाँ ल्याउने अनि उनीहरूले त्यो पैसा अरू अरू खातातिर ट्रान्सफर गरेर पैसा निकाल्ने काम गरेका भाइहरू थिए। अनि ती भाइहरू चाहिँ अन्तिममा गएर उहाँहरूको एउटै मात्रै उद्देश्य थियो के भन्दाखेरि नसा खाने। किनभने एउटा चाहिँ नि ब्राउन सुगर खाने मान्छेले प्रत्येक दिन 4500देखि 25,000 रुपियाँको दिनको लागु औषध खानुपर्छ भने त्यो मान्छेले पैसा चाहिँ राम्रो कमाइ गरेर नेपालमा कमाउन सक्छ त? हो, त्यस कारणले गर्दाखेरि एनी how जसरी भए पनि पैसा धेरै कमाउनु पर्ने आवश्यक र पैसा धेरै कमाउनु पर्ने भएकोले गर्दाखेरि उहाँले त्यो काम गरिरहेको थियो। र अब त्यो एउटा लागु औषध सबै कुराहरू त्यो भए। अब लागु औषध त्यो सबै गरेर खाँदै गर्दाखेरिको एउटा त्यो उहाँहरूको आउने कारणहरूमध्येमा हरेक कारणले जोड्दाखेरि त्यो भए। तर हिरासतमा कस्ता कस्ता कुराहरू, कस्ता कस्ता व्यवहार हुँदो रहेछ त? अब हाम्रो महिला दिदीबहिनीहरू यहाँनिर हुनुहुन्छ, उहाँहरूकोमा त्यति धेरै हुँदैन रहेछ, यो मैले थाहा पाएँ। हाम्रो पुरुषको हिरासतमा चाहिँ यदि कोही चोर आउँछ, कोही लागु पदार्थको दुर्व्यसनी आउँछ, यदि कोही व्यक्ति चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर तपाईँको चाहिँ नि झगडा गरेर आमा बाउ कुटेर आउनेहरू हुन्छ, कोही तपाईँको के गरेर कोही के गरेर आउने, र त्यस्ता व्यक्तिहरू आएको छ भने चाहिँ ती व्यक्तिलाई चाहिँ पहिलोचोटि चाहिँ अब कतिजना यहाँ त हिरासतमा बस्नु भएको होला, बडो अचम्म रमाइलो छ यो चाहिँ। अनि टक्कसँगले त्यहाँ आउने, आइसकेपछि उसका गोजी फेरि भित्र नाइकै हुन्छ एउटा है, जेलभित्र चाहिँ एउटा नाइकै हुन्छ, त्यो नाइकेले सबै गोजी छामछुम छामछुम सबै गर्छ। अनि त्यहाँबाट हात खुट्टा धु भनेर पहिला बाथरुम पठाउँछ, बाथरुमबाट आएपछि त्यहाँबाट एउटा कहानी सुरु हुन्छ, त्यसलाई चाहिँ भनिन्छ बीबीसी। के अरे? बीबीसी सुनाउने भन्छ है। अब बीबीसी चाहिँ कस्तो अचम्म खालको बीबीसी छ क्या, टक्कसँगले त्यहाँ बीबीसी सुनाउनको लागि चाहिँ त्यहाँ जो भर्खर आएको व्यक्ति हुन्छ त्यसलाई त्यहाँ हिरासतमा राखिन्छ। राखिसकेपछि सरी हिरासतमा त्यो भुइँमा राखिन्छ। अनि भुइँमा राखिसकेपछि त्यहाँको नाइकेले सोध्न थाल्छ, केमा आइस भाइ भन्छ। अनि म गाडीमा आएँ भन्छ, झड्याम्मै झापड हान्छ क्या गाडीमा। अरे लागु औषध केमा आइस त्यो भन्नु भनेको भन्छ, त्यहाँ सुरुमा झापड त्यहाँ भेट्छ हेर्नुहोस् है। अनि के गरेर आइस भनेर भन्छ, चोरेर आइस भन्छ। होइन म त्यतिकै मलाई आरोप लागेर फेरि अर्को झापड हान्छ, त नढाँट, यहाँ हामीले सबैले कसैले ढाँट्दैन है, त चोर हो कि होइन भन्छ। अँ हो चोरेर आएको, उसले ढाँट्यो ढाँटेन। हेर भाइ जेसुकै भन् बाहिर भन्, ढाँट्ने ढाँट, अदालतमा गएर ढाँट्छस् ढाँट, बयानमा ढाँट, तर यहाँ तेरो ढाँट चल्दैन भन्दै त्यहाँबाट तपाईँको भकुर्न थाल्छ हेर्नुहोस् है। अनि भकुर्दै सोच्दै भकुर्दै सोध्दै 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 उसको सबै कहानीहरू बताउँदै बताउँदै अन्तिममा गएर के हुन्छ त भन्दाखेरि त्यो व्यक्तिलाई अन्तिममा त्यहाँ सरसफाइमा पहिलो फेजमा त्यहाँ कामहरू लाउँछ। अनि कामहरू लगाइसकेपछि चाहिँ बिस्तारै बिस्तारै तपाईँको नयाँ आउँदै जान्छ, फेरि कामहरू अर्कोलाई सुम्पिँदै जाने, अर्कोलाई सुम्पिँदै जाने। र त्यहाँ चाहिँ एउटा कुरो के देख्छु मैले भने अन्तिममा तपाईँहरूलाई मैले मेसेज दिन खोजेको कुरा चाहिँ के भने त्यहाँ हिरासतमा विभिन्न प्रकारका मान्छेहरू आउँछन्, तर यत्रो प्रकारका मान्छेहरू आउँदा पनि त्यहाँ एकदमै मिलापको साथ त्यहाँ राख्नुको पछाडि चाहिँ एउटा त्यहाँ सिस्टम हुन्छ। के हुन्छ अरे? सिस्टम हुन्छ। त्यो सिस्टम चाहिँ के छ भन्दाखेरि सिनियरिटीको आधारमा के कस्तो तरिकाले उहाँहरूले चाहिँ नि जिम्मेवार भूमिका निर्वाह गर्ने हो, त्यो हरेक निर्वाह गर्ने कुराहरूलाई राखेर चाहिँ त्यहाँनिर तपाईँको चाहिँ नि एक हिसाबले के गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ काम गरिरहेको हुन्छ र त्यो अनुसार त्यो एउटा त्यहाँभित्र एउटा माहौल बनेको हुन्छ। र त्यसो हुँदै हुँदै गर्दाखेरि अब हिरासतमा बस्ने मान्छेहरूले गर्ने त कुरा धेरै कुरा केही हुँदैन। अब म चाहिँ अधिकांश समय मैले के गरिराखेँ भन्दाखेरि पुस्तकहरू पढ्ने, बुकहरू पढ्ने, अनि सुत्ने, पुस्तक पढ्ने, फेरि सुत्ने, अब कामै त्यही हुन्छ होइन। त्यही गर्दै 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 बसेर अन्तिममा चाहिँ हामीलाई त्यहाँनिर बारम्बार सोधिने प्रश्न चाहिँ के थियो भने तपाईँहरूको भानुचोकमा आन्दोलन जारी छ, तपाईँहरूले आज आन्दोलन बन्द गराइदिनुहोस् भनेर तपाईँले घोषणा गर्नुहोस्, भोलि पर्सिको दिन तपाईँहरूलाई हामी फर्काइदिइहाल्छौँ भन्ने खालको हामीलाई बारम्बार त्यो कुराहरू सुझाव दिन्थ्यो। तर म यहाँ कति दिन बस्नुपर्छ म बस्न तयारी छु, तर जनताको आवाजलाई चाहिँ म बन्द हुन दिन्न भनेर मैले अठोट राखेर त्यसै मुताबिक चाहिँ म आज ती सम्पूर्ण त्यो अभियानमा चाहिँ नि त्यो आन्दोलनमा अब जुन सहभागी हुने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अग्रज आमा बुवाहरू जस्ता हाम्रा चाहिँ मामा माइजूहरू हुनुहुन्थ्यो है, उहाँहरूले यो घाममा चाहिँ तापेर चाहिँ तपाईँको चाहिँ बसिरहनु भएको थियो। उहाँहरूलाई पनि म यस समय सम्झिन चाहन्छु, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो हृदयबाट उहाँहरूलाई धन्यवाद पनि छ। र साथै यहाँ जब हामी 21 गतेको दिन रिलिज भयौँ, त्योभन्दा अगाडि पनि हामीलाई के भनेको थियो भन्दाखेरि तपाईँहरू त्यहाँ जानुभयो, त्यहाँनिर गएर तपाईँहरूलाई फेरि चाहिँ नि अबिर जात्रा गर्नु होला, के के गर्नु होला, तपाईँलाई फेरि पक्राउ हुन्छ भनेर भन्नुभयो। ठिकै छ, मैले भने ठिकै छ हुन्छ भनेर म आएँ। तर तपाईँहरूले जुन सम्मान मान सम्मान गर्नुभयो है, त्यसको लागि म एकदमै तपाईँहरूप्रति अत्यन्तै आभारी छु र तपाईँहरूले गर्नुभएको त्यो निरन्तर आवाजलाई अन्तर्गत त्यो थुन्न सकेन र त्यहाँबाट तपाईँहरूले त्यो आवाजलाई ल्याउनु सक्नुभयो, त्यस कारणले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामी निरन्तर रूपमा हाम्रो आवाजलाई हामी उठाइरहनेछौँ र निरन्तर हाम्रो आवाजलाई हामीले चाहिँ नि विशेष गरेर हामीले यो आवाजलाई हामीले निरन्तर लिन रहनेछौँ। र तपाईँहरूले पनि यो नसोच्नु होला कि अब हामीलाई पक्राउ गर्छ, यस्तो गर्छ, हाम्रो आवाजलाई बन्द गर्छ, त्यो होइन। तपाईँ हामीले कति दिन कतिसम्म गर्न सक्छ र हाम्रो आवाजलाई कुनै पनि हालतमा बन्द गर्न सक्दैन भन्ने एउटा म तपाईँलाई अब अन्तिममा एउटा खुसीको कुरा पनि दिन्छु र एउटा चाहिँ राम्रो कुरा पनि दिन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि आज एउटा चाहिँ नि स्वतन्त्र नागरिक भएकै कारणले गर्दाखेरि आज धरान 13मा तपाईँहरूलाई थाहै छ, धरान 13मा एउटा ग्याबिनको एउटा चाहिँ नि जुन अहिले फन्डा मचिरहेको छ, उहाँ चाहिँ हाम्रा भारती राई दिदीलाई चाहिँ पक्राउ गरेर लगियो। अनि उहाँको घरमा आएको पाहुना समेतलाई पनि पक्राउ गर्न गइयो र माथिबाट चाहिँ पक्राउ गरेर ल्याइयो भन्ने कुराहरू सुनियो। तत्पश्चात सुन्नुहोस् है खुसीको कुरा, तत्पश्चात उहाँहरू त जानुभयो, शानदार साथ जानुभयो, उहाँहरू जानुभयो। तत्पश्चात चाहिँ फेरि पनि 7 जना मान्छेलाई चाहिँ बेलुका फेरि पक्राउ गर्ने भनेर कुरा आएको रहेछ। अनि मलाई कल गरेको थियो, मैले भनेको थिएँ शानदार साथ हात उठाएर तपाईँले चाहिँ गिरफ्तारी दिनुपर्छ भनेर भनेको थिएँ। त्यो दिन आएन रहेछ नि, भोलिपल्ट आउने भनेर छ, भोलिपल्ट पनि अन्तिममा गएर त फेरि आउनु भएन रहेछ क्या। त्यस कारणले गर्दाखेरि हामीहरू डरायौँ र हामी भागेर होइन, हामी डटेर अगाडि बढ्नु छ, हो कि होइन? र अन्त्यमा मेरो के पनि भन्न चाहन्छु भने हाम्रा चाहिँ नि भारती दिदीसँग मेरो कन्ट्याक्ट भएको छ, कुरा भएको छ र उहाँले एउटा मेसेज दिनुभएको छ, भाइ म यहाँ कतिसम्म म जेल बस्नुपर्छ म तयारी छु, तर अन्याय र अत्याचारको विरुद्धमा चाहिँ हामी झुक्नु हुँदैन र तपाईँहरू पनि नझुक्नुहोस्, निरन्तर आवाजलाई अगाडि बढाइरहनुहोस् भनेर उहाँले सन्देश दिनुभएको छ। यो कुरा मैले तपाईँलाई खुसीको रूपमा सुनाएँ। र अब उहाँ चाँडैभन्दा चाँडै उहाँलाई अभद्र व्यवहारको मुद्दा लगाइएको छ जस्तो हामीलाई लगाइएको थियो होइन। आज हामीहरू त एउटा स्वतन्त्र भएको हिसाबले नै हामीलाई त कति धेरै तपाईँलाई थाहै छ होइन, हामीलाई त मुद्दा लाउँछ, अनेक लाउँछ, धरोटी गराउँछ, दुनियाँ गराउँछ होइन। तर उहाँहरूले त देखिहाल्नु भएको होला होइन, गेटै भत्काइदिँदाखेरि दुनियाँ तोडफोड गर्दा पनि उहाँहरूलाई चाहिँ कारवाही गरिँदैन यो राज्य सत्ताले। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ अब सचेतना कार्यक्रम गरिरहन्छौँ, भण्डाफोर गरिरहन्छौँ, चोक चोकमा जनतालाई हामी चाहिँ नि सचेतना गरिरहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना यसरी नै सहभागी भइदिनुहोस् र तपाईँहरूको सचेतना कार्यक्रमलाई निरन्तर यो कार्यक्रमलाई तपाईँहरूले चाहिँ साथ र सपोर्ट दिनुहोस् भन्दै म तपाईँहरूबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय सचेतना।
धन्यवाद। धन्यवाद। धरान उपमहानगरपालिकाका प्रमुख तथा श्रमपिता हर्क साम्पाङज्यूलाई।
यो हाम्रो उपस्थितिलाई सम्बोधन गरिदिनुहुन्छ भने हार्दिक अनुरोध गर्दछु। आदरणीय मेयर हर्क साम्पाङज्यू।
लामो भयो है, बोर बोर भयो, मलाई चाहिँ बोर लाग्यो। खोइ यत्रै हो, खोइ अलिअलि वर वर आउनुहोस्, अलि वर वर आउनुहोस्, सुनिँदैन होला, सुनिन्छ? ल धन्यवाद छ। आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना भेला भानुचोकमा राखियो। अलिअलि ट्राफिक जाम पनि भइरहेको जस्तो छ। के गर्ने अब, हाम्रो चोक साँघुरो छ, ठुलो बनाऊ भने अब घर भत्काउनु दिँदैनन्, भत्काउनु पनि हुँदैन होला, त्यस्तो छ। र आज चाहिँ नि यो लागु औषध दुर्व्यसन विरुद्धको ज्ञान छर्ने, चेतना छर्ने, सूचना दिने, जानकारी दिने कार्यक्रमको चाहिँ नि 116 हप्ता पुग्दैछ भर्खर। कति दिन भयो, 7ले गुणा गर्दा हुन्छ होला। हामीले यतैतिरबाट सुरु गरेका थियौँ। प्रत्येक वडा, चोक, टोल घुम्दै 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 सुधारबार भन्दै कुद्दै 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 हिँड्छौँ हामी। आज कुद्दै यता आइपुग्यौँ र सुरुवाती दिनदेखि कुद्दै कुद्दै आउनुहुने सम्पूर्ण अभियन्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ अहिले नयाँ नयाँ अभियानकर्मी हाम्रा भाइ बहिनीहरू पनि भेट हुनुभएको छ। युवा सञ्जाल धरानका हाम्रा चाहिँ भाइहरू, एनर्जेटिक भाइ बहिनीहरू हुनुहुन्छ। हामी सबैजना फुल अफ एनर्जी नै छौँ कि छैनौँ? को खतरा छौँ, खतरा छौँ है। टिङ टिङ गर्छ यसो छुँदा मात्रै पनि, त्यो फुल भएर क्या, फुल अफ एनर्जी भएर खुसी लाग्छ जे होस् होइन। जहिले पनि हाँसिरहनुपर्छ, हाँसिरहनुपर्छ, रमाइलो राम्रो काम गर्दै बाँचिरहनुपर्छ होइन। हाम्रो अभियानलाई मन नपराउने मान्छेहरू पनि छन् हाम्रो धरतीमा। उहाँहरू मरिच जस्तो चाउरेर पर्छ, हामी हाँसिरहनुपर्छ। यति हाँसी दिँदाखेरि खतम, केही गर्नै पर्दैन, जस्ट हाँसी दिने हो है। अब हाम्रो आन्दोलन पनि रमाइलो खालको क्या, हाँसेर खिसी गरिदिने आन्दोलन गरिदियो, सक्यो, धेरै भनिराख्नै पर्दैन, केही छैन। हामी हाँसिरहन्छौँ, बाँचिरहन्छौँ, राम्रा राम्रा काम गर्दै, सन्देशहरू छर्दै होइन बाँचिरहन्छौँ, सहकार्य गरिरहन्छौँ। धरानलाई चाहिँ नि लागु औषध दुर्व्यसनीहरूको सहर हो भनेर पहिला चिनिन्थ्यो, अहिले चाहिँ श्रमदाताहरूको सहर हो भनेर चिनिन्छ। ताली बजाउनु पर्छ यतिखेर, ताली बजाउनु पर्छ, पर अझै लामो बजाउनु पर्छ, एक मिनट त होइन, ल भयो, अब भयो, पुग्यो पुग्यो है। पहिला चाहिँ लागु औषध दुर्व्यसनी ड्रग एडिक्ट्सको सहर हो भन्थ्यो कि, अहिले चाहिँ श्रमदाताहरूको सहर हो भनेर चिनिन्छ क्या है। वर्ल्ड बुक अफ लन्डन होइन, sorry, world book of records लन्डनले चाहिँ नि हामीलाई रेकग्नाइज गरेको छ, हामीलाई चाहिँ तपाईँको सम्मान गरेको छ। धरान भनेको श्रमदाताहरूको सहर हो भनेर है। त्यो भनेको चाहिँ एउटा गर्व गर्न लायक विषय हो। त्यसो भएको कारणले गर्दाखेरि हामी श्रम अभियान चलाउने मान्छेहरू, सुधारको अभियान चलाउने मान्छेहरू है। हर्क साम्पाङले जम्मा चारवटा काम गर्छ। एउटा गर्छ नगरको नीति तथा कार्यक्रम बनाउँछ, दोस्रोमा त्यो नीति तथा कार्यक्रम लागू गर्छ, तेस्रोमा श्रम गर्छ र चौथोमा सुधारको अभियान चलाउँछ। जम्मा चारवटा काम गर्छ। नीति तथा कार्यक्रम बनाउने है, त्यो नीति तथा कार्यक्रम अन्तर्गतको योजनाहरू कार्यान्वयन गर्ने, अर्को श्रमदान गर्ने र अर्को सुधारको अभियान चलाउने है। यी चारैवटा काममा चाहिँ नि हामी तल्लीन छौँ, हामी बिजी छौँ है, अत्यन्तै बिजी छौँ। आजको यो अभियान भनेको चाहिँ सुधारको अभियान हो। हामी सबै सुध्रन्छौँ, हामी सबै सुध्रिएका छौँ, हामी सबै असल छौँ अनि अरूलाई पनि असल बनाउँछौँ र सुधार्छौँ भन्ने अभियान सुधारको अभियान छ। हामी सामाजिक विकृति विसङ्गति विरुद्ध खरो प्रहार गर्छौँ है, व्यङ्ग्य गर्छौँ, रचनात्मक सल्लाह सुझाव दिन्छौँ, नाटकहरू मञ्चन गर्छौँ, कविताहरू वाचन गर्छौँ र सम्पूर्ण तरिकाले चाहिँ हामीले के हो त भन्दाखेरि हाम्रो समाजलाई, हाम्रो धरानलाई चाहिँ विकृति विसङ्गति मुक्त सहरको रूपमा, एउटा समुन्नत सहरको रूपमा विकसित गर्नका लागि प्रयत्न गर्छौँ।
त्यसका लागि जोडबल गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद छ, सम्मान गर्न चाहन्छु, हार्दिक सलाम छ। हामी भ्रष्टाचार विरुद्धको, अन्याय अत्याचार विरुद्धको अभियानमा पनि छौँ है। अब म कुर्सीमा छु, त्यस्तो आन्दोलन गरेर त हिँड्न मिल्दैन, तर मेरो आन्दोलन चाहिँ फेसबुकमा हुन्छ, हाँसिदिन्छु गरेर, त्यतिले खत्तम, त्यतिले खत्तम होइन। तपाईँहरू चाहिँ है आवाज उठाउनुपर्छ, तपाईँहरूले आवाज उठाउनै पर्छ। म एउटा कविता सानो सुनाऊ, चिटिकै पारेर, कस्तो पारेर, चिटिकै पारेर भनौँ सबैले। चिटिकै नपारी त कहाँ अनि सुनाउनै मिल्दैन अनि। ल ल, कहाँ छन् ती मनहरू भन्छ है। अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू? छ यतातिर कतै? यो उभिरहेकोहरू होला है। संकल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सफलता भई धरतीभरि फुल्न सक्ने मनहरू, चेतनाको मूल बनी नयाँ युग ल्याउन सक्ने, प्रभात झैँ अन्धकारलाई चिर्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू? यतातिर छ त? छ? ल त्यसो भए ठिकै छ। जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, गहन छ है कुरा। जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरू, समानताको अस्त्र बनी योद्धा सरी लड्न सक्ने, अस्तित्व भई इतिहासमा बाँच्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू? यहीँ छन् त? यतातिर कतै छ? अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू? है, यो मैले निकै पहिला लेखेको रहेछु हौ। 2013 भनेपछि त आज 2000 कति हो, के अरे 24 होइन, 11 वर्ष पहिला लेखेको रहेछु। यसरी मनहरू खोज्दै हिँडेको मान्छे म आज एक दुईजना यसो देख्छु वरिपरि, हो हो कि जस्तो लाग्छ कि होइन कि खोइ है। जब म एक्लै थिएँ, एक्लै कराउँथेँ सडकमा, त्यतिखेर लेखेका गीतहरू कविताहरू नि। र हामीले लागु औषध दुर्व्यसनको विरुद्धको अभियान चलाइरहँदाखेरि अन्याय, अत्याचार, गुन्डागर्दी, भ्रष्टाचार, अनियमितता, दादागिरी छ नि अहिले राजनीतिक दादागिरी, त्यो राजनीतिक दादागिरीको विरुद्धमा पनि अभियान चलाउनु पर्ने देख्छु म चाहिँ, कि कसो पो हो है। यो देशमा दुई खालको कानुन छ है, पार्टीकोलाई लाग्दैन कानुन, स्वतन्त्रलाई चाहिँ लाग्छ है, स्वतन्त्रलाई लाग्छ। तर दिन हाम्रो आउँछ, दिन नेपालको आउँछ, नेपालीको आउँछ। यो चिज छ। र लागु औषध दुर्व्यसनदेखि युवालाई हामीले टाढा राख्नुपर्छ। कोही कसैले लागु औषध खाएर रमाइलो हुन्छ भन्यो भने त्यो भ्रम मात्रै हो। के गरेर रमाइलो हुन्छ बिचमा, होइन? बाटै देख्दैन रमाइलो हुन्छ, होइन? आँखै देख्दैन लरबराइन्छ, के गरेर रमाइलो हुन्छ? हुँदैन रमाइलो समाइलो है। सजनमा जति रमाइलो हुन्छ मातेर त्यत्रो रमाइलो हुँदैन, त्यो भ्रम हो। कसैले चाहिँ लागु औषध बेचेर पैसा कमाउँछु भन्यो भने त्यो पनि फेरि भ्रम हो है। लागु औषध बेचेर के को पैसा कमिन्छ बेकारमा, होइन? एक दिन जेल जानुपर्छ, अनि त्यहाँदेखि तपाईँको चाहिँ समस्या हुन्छ। त्यसले गर्दाखेरि लागु औषध बेचबिखन गरेर पैसा कमाउने कुरा, लागु औषध खाएर टेन्सन हटाउने कुरा, यी सम्पूर्ण कुराहरू भ्रम हुन्। यी भ्रमको पछाडि हामी लाग्दैनौँ, युवा लाग्दैन। र धरानका युवाले अरू युवाहरूलाई पनि सिकाउँछ, होइन? र तपाईँको चाहिँ अरू युवाहरू पनि तपाईँको सुध्रेर सम्पूर्ण युवाहरू चाहिँ श्रमदाता बन्नुपर्छ। श्रमदाता किन बन्नुपर्छ थाहा छ? किनभने यो देशमा काम नगरिकन है हामीले गफमै मात्रै गरेको कारणले देश विकास हुन सकेन। हामी प्रत्येक शनिबारलाई श्रमबार भन्छौँ र श्रमबार चाहिँ श्रम गर्छौँ। म यहाँ उपस्थित सबैजनालाई भोलि आउनको लागि अनुरोध गर्छु, ड्याङ्की ड्याङ पर गएर चाहिँ तपाईँको खाल्डा खन्नुपर्छ। कोका खोलाको पानी ल्याएको छौँ नि हामीले यत्रो पाइपमा, होइन? छ लङ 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 पारेर कसरी छ लङ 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 ल्याएकोलाई ल्याएको त भन्नु पर्यो त, होइन? छ लङ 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 पारेर ल्याएको छौँ। त्यो पानीको नाला घरिघरि घरिघरि विरोधीहरूले डढाइदिन्छ।
अन्डरग्राउन्ड गरेपछि चाहिँ फेरि खनेर डढाउँछ कि है, त्यत्रो दुःख त तर गर्दैन होला, अल्छी हुन्छ नि। त्यो पानीको नाला नडढोस् भनेर खाल्डा खन्नको लागि भोलि हाम्रो श्रम हुनेछ। धरान 18 बुद्ध चोकको ग्रिन टीमा बिहान 6:30 बजेको समयमा हामी भेट्नेछौँ। एकैचोटि पर आउने भने चाहिँ त्यो एयरपोर्ट बनाउने अब हल्ला गरेको थियो के अरे, मेरो एजेन्डा त होइन, फेरि यहाँ मलाई अर्को गाली पनि आउनु सक्छ होइन, एयरपोर्टको कुरा गरिस् भने फेरि त्यताको मान्छेले जे होस् त्यसको पारिपट्टि चुनपुले खोलाको मासतिर चाहिँ हाम्रो मेलो छ, त्यो मेलोमा हामी डङ्की डङ्क खाल्डा खन्छौँ। कसरी खन्छौँ? पाखुरामा विश्वास गर्ने मान्छे हौँ हामी, गफले हुँदैन होइन। हाम्रो देश किन बिग्रेको अरे? गफ गरेर धेरै क्या, गफ गरेको छ, घुम्ने कुर्सीमा घुमेको छ, घुमेको छ है, मेरो पनि घुम्ने कुर्सी छ त्यहाँ माथि सानो, दिनभरि घुम्छु बेकारको लाग्छ है। बरु दिनभरि श्रम गरेको भए हुन्थ्यो होइन, बिरुवा रोपेको भए हुन्थ्यो, केही ठोस गरेको भए हुन्थ्यो, गफै मात्रै रहेछ यो देशमा। मिटिङ बस्नुपर्ने, त्यो मिटिङको एजेन्डा फेरि के हुने, अर्को मिटिङ कहाँ बस्ने, फेरि त्यो अर्को मिटिङको बैठक के अरे एजेन्डा कहाँ हुने, फेरि अर्को बैठक कहाँ बस्ने, अनि खाजामा के के खाने, कतिजना मान्छे आउने है, प्रमुख अतिथि कसलाई बोलाउने, रेड कार्पेट कतिको लगाउने, 1 करोडको लगाउने कि 2 करोडको लगाउने, यस्ता अब होइन भएको कारणले गर्दाखेरि हाम्रो देश पछि परेको छ। अब यो खालको फजुल खर्चदेखि पनि तपाईँको चाहिँ हामी टाढा रहेर अब हामी चाहिँ नि पसिना बगाउने कल्चर, श्रमको कल्चर, श्रम संस्कृतिलाई अगाडि बढाउन चाहिरहेका छौँ। म सबैलाई भन्न चाहन्छु है, हामी सबै मिलेर श्रम गरौँ, गफ धेरै भयो, श्रम गरौँ। र भोलि श्रमबार पनि यहाँहरू सबैजना आउनुहोला। आज सुधारबार आउनु भएको छ, भोलि श्रमबार पनि हामी श्रम गर्न जानेछौँ। यहाँहरू सबैजनाको उपस्थिति होस्। र मिडिया मार्फत म अरूलाई पनि भन्न चाहन्छु होइन, 2000 3000 जना मान्छे भएर चलाउन बेल्चा र गैँती होइन, खडाङ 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 कसरी बेल्चा चलेको, बेल्चा होइन, बेल्चा चलेको होइन, कति चियाको नाश गर्नु होइन, चियाको नाश, बियरको नाश गर्दै बसिरहेछन् मान्छे कोही है। बियर पार्टीमा, बियरमा तपाईँको छैन बियर खाने होटेलमा गएर कम्ता गफ गर्छ, बियर सारेको छ है, यस्तो पो हुनुपर्थ्यो देश त, उस्तो पो हुनुपर्थ्यो भन्छ, कहिले गाठे 10 कप चिया खाइसक्यो होइन, बिहान 6 बजीदेखि गफ नारेको, 12 बजिसक्यो दिनको, सक्दैन। नेतै नेता छ हाम्रो धरानमा पनि, चोकै पछि नेता छ, चिया पसलै पछि नेता होइन, बियर पसलै पछि नेता, सार्यो खायो है, गफ गर्यो, सुक्को काम गर्ने छैन। त्यसले गर्दाखेरि त्यस्ता नेताहरूलाई पनि तपाईँको चाहिँ श्रम हाम्रो चाहिँ अभियानमा आउनको लागि पनि म निम्तो गर्न चाहन्छु। पेट पनि घट्छ, म जस्तो छिटो छरी त चिटिके परेको भए पनि हालिन्छ होइन र। अलिक रफ रफ बोल्नुपर्छ क्या है, यसो सिधा मजाले बोल्यो भने त हुँदैन त। अस्ति मैले कस्तो पत्र पठाएको थिएँ तल देख्नुभयो, त्यो सडक नबनाउँदाको क्या, देख्नु भएन छ, फेरि हेर्नु। अब चिप्लो चाप्लोको जमाना गयो, अब जमाना आयो खस्रो मस्रोको होइन। चिप्लो बोलेर देशलाई चिप्लाई पठाउने नेताहरूको पछाडि लागेर दुःख पाइयो नि होइन। बरु खस्रो मस्रो बोल्ने हो, जे छ त्यही बोल्ने हो। म त्यो भन्न चाहन्छु। र अन्त्यमा हर्क साम्पाङको झोले, हर्क साम्पाङको के जति भनेको सुन्छु, मेरो झोला सोला केही पनि छैन, कोही पनि यहाँ मेरो झोले सोले कोही पनि होइन है। म आफै त रित्तो हिँड्छु, के को मेरो झोले हुनु बिचमा है, छैन मेरो झोले सोले केही पनि छैन है। र तपाईँहरूले मलाई होइन त्यस्तो तपाईँको चाहिँ नि मान्नु पनि पर्नेवाला छैन। म एउटा चाहिँ नि होइन समयको लागि नगर प्रमुखको रूपमा आएको छु, जति सक्छु सुशासन है, अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध म चाहिँ नि काम गर्छु है, सुशासन कायम गर्छु, विकासका काम गर्छु, श्रमबाट हुन्छ या बजेटबाट हुन्छ या जसरी हुन्छ, विकास धरानमा थुप्रो भइराखेको छ है। कतिले भन्छ धरानमा विकासै भएन भन्छ, म प्रश्न गर्न चाहन्छु के चाहिँ हुनु पर्थ्यो त, के चाहिँ हुनु पर्थ्यो है, सबै कुरा भइराखेको छ। त्यसले गर्दाखेरि म त्यो हो, यहाँहरूले मलाई चाहिँ नि होइन अब यो चाहिँ नि यो घरका साम्पाङको झोले भनेर धेरै भन्छन् होइन। त्यसले गर्दाखेरि म तपाईँहरूको त्यस्तो नेता सेता पनि केही पनि होइन है, र तपाईँहरू मेरो कार्यकर्ता र झोले पनि होइन। यो सेन्टिमेन्टमा मैले एउटा कविता यहाँ ठ्याक्कै सुनाउनुपर्छ। आज कवितै कविता छ, के साह्रो रमाइलो खालको छ होइन, सुन्ने हो।
रात पर्न आँट्यो, अब यति मात्रै भनौँ। नपछ्याउ मलाई है, मलाई पछ्याउने कि नपछ्याउने भन्ने कुरा छ है, ध्यान दिउँ ल। तल्लो मात्रै कराउँछ, माथिल्लो पनि कराउँदैछ, भुइँमा मात्रै सुन्यो होला, सुनिन्छ? नपछ्याउ मलाई है, तपाईँ मेरो झोले सोले केही पनि होइन। कतिलाई आरोप लागेर त्यो तपाईँको छैन, उसलाई खण्डन पनि गर्न चाहेँ। भो मलाई नपछ्याउ म तिम्रो नेता होइन, भो मलाई नपछ्याउ म तिम्रो नेता होइन। नेतालाई पछ्याउनेहरू अक्सर धोका खाने गर्छन् यहाँ, यो सत्य हो, नकार्न नसकिने। पछ्याउँछौ त आफ्नो लक्ष्यलाई पछ्याउ तिमी। भो मलाई नपछ्याउ म तिम्रो नेता होइन। नेतालाई पछ्याउनेहरू अक्सर धोका खान्छन् यहाँ यो देशमा, यो सत्य हो, नकार्न नसकिने। पछ्याउँछौ त तिमी आफ्नो लक्ष्यलाई पछ्याउ, जुन तिम्रो चेतना र ज्ञानले निर्दिष्ट गरेको हुन्छ। आफूले आफैलाई विश्वास गर, आफूले आफैलाई विश्वास गर, अरूको भर नपर, सल्लाह ग्रहण गर, तर निर्णय आफै गर्ने गर। म कसैको स्वतन्त्रतालाई कैद गर्न आएको र शासन गर्न आएको मान्छे होइन, म त एउटा सन्देश मात्र हुँ, बिउजनु पर्छ भन्ने एउटा आवाज। म त एउटा सन्देश मात्र हुँ, बिउजन पर्छ भन्ने एउटा आवाज। मलाई नपछ्याउ, आफ्नो यात्रा आफै गर। हाम्रो गन्तव्य एउटै नहोला, नियति र अवस्था एउटै नहोला। भो मलाई नपछ्याउ म तिम्रो नेता होइन। कस्तो लाग्यो? हो, त्यसले गर्दाखेरि हर्क साम्पाङको झोले, हर्क साम्पाङको यो त्यो भन्ने कुरा होइन। यहाँ तपाईँहरू जे जति आउनुभएको छ, यो देश तपाईँको भएको कारणले आएको हो, होइन? यो देश तपाईँको हो कि होइन? यो समाज तपाईँको हो कि होइन? यो देशको माया लाग्छ कि लाग्दैन? यो देश समृद्ध भएको चाहनुहुन्छ कि हुन्न? हुन्न चाहनुहुन्छ भनेदेखि तपाईँले श्रम र सुधार दुइटै अभियानमा सहभागिता जनाउनुहोस्। यदि तपाईँलाई देशको माया लाग्दैन, यो देशको तपाईँको छैन, तपाईँको यो देश होइन भने तपाईँहरूलाई मैले जबरजस्ती गर्न मिल्दैन भन्दै थियो यो कविताले। यहाँहरू सम्पूर्णलाई यो छैन हाम्रो आजको यो भेलाको लागि सहभागिता जनाएर उभिएर एक घन्टा प्लस दुःख गरी गरी चाहिँ यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलि हाम्रो श्रमबारको श्रमदान भव्य रहोस् भन्ने कामना गर्दै भोलि बिहान भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।